सर्वप्रथम त गुरुदेवमा नमन र सम्पूर्ण साधकहरूमा पनि नमन छ। म रामप्रसाद शर्मा, कर्णाली प्रदेश जाजरकोटदेखि, अहिले यता सिन्धुपाल्चोक थिएँ। यतै आउने समय पनि ठ्याक्क जुर्यो, साधना पनि आजकै रहेछ फेरि। अनि पश्चिम जाने भन्ने नै थियो, हिजो ठ्याक्क मैले देखेको थिएँ मोबाइलमा, अब भोलिको साधन चाहिँ गर्नुपर्छ। यो एउटा त समय परिस्थितिले साथ दिँदैन थियो, अनि समय जुट्दाखेरि यहाँ आएँ र मैले घरमा पनि प्र्याक्टिस गरिरहन्थेँ थोरै धेरै ध्यानका मेथडहरू, साधनाका मेथडहरू। अनि भन्न पनि सुनेको थिएँ धेरै गुरुदेवहरूको मुखारविन्दबाट यो तन्त्र साधना एकदम रकेटको गतिमा हुन्छ र त्यति खतरनाक पनि हुन्छ भन्ने कुरा पनि सुनेको थिएँ। अनि जुन हाम्रो अरू गर्छौँ हामीले कुण्डली लगायतका विभिन्न साधनाहरू सात्विक तरिकाले, त्यो चाहिँ स्लोमा हुन्छ तर एक्सिडेन्ट चाहिँ हुँदैन भन्ने कुरा सुनेको थिएँ। जस्तै भक्ति योग, कर्म योग लगायतका विभिन्न योगहरू छन् होइन। अनि यहाँ यो साधना गर्दै गर्दाखेरि कस्तो फिल भयो भन्दाखेरि एकदम शून्यतामा गएकोमा विचारहरू एउटा पनि छैन होइन। शारीरिक कष्टहरू पनि मैले हिजो अस्ति 1-2 हप्ता भयो यो भौतिक कार्यले गर्दाखेरि म यो साधनालाई अलिकति निरन्तरता दिन सकेको थिइनँ। ज्यान एकदम पोले जस्तो, शरीर झमझमाए पोले जस्तो, तनाव भयो जस्तो। अनि बाटोमा आउँदाखेरि धुलोले आँखा यो रुवाखुई लाग्ला जस्तो भएको थियो। अहिले अचानक त्यो शरीरको पीडा कहाँ गयो?